ल गाइज, अहिले चाहिँ यहाँ पुरा सुपारी प्याकिङ ए सुपाडीको दल राख्ने कार्यक्रम चलिरहेको छ है। यो चाहिँ हामीहरूले चाहिँ यो पोली ब्यागमा नभई यो चाहिँ हैन, यो लोकल यो बजारमा पाउने यो प्लास्टिक ब्यागमा चाहिँ हामीले यसरी सुपाडीको दल राख्ने गरेका छौँ है। र अहिले चाहिँ अब यसरी माटो अनि मल मिसाएर हैन, टक्क त्यहाँनिर दानाहरू राखेर सुपाडीको दल राखिरहेका छौँ। अनि यो बाल्टीमा चाहिँ ऊ के अरे माटो थियो है, अनि त्यो माटोलाई चाहिँ निकालेर त्यहाँ फुलहरू रोपेको थियो पहिला, अनि अहिले चाहिँ फुलहरू छैन, त्यही भएर त्यो युजलेस माटोलाई चाहिँ अहिले युज गरिराखेको छौँ है। यहाँ सुपाडीको दाना यहाँ हेर्नु होला है, यहाँ सुपाडीको दाना, अनि यहाँ जोन यहाँ मस्त ल्यान्डिङ हानिराखेको छ है। यहाँ सुपाडीको दाना छ है। यहाँनिर चाहिँ अब ट्याक्क मल माटो मिसाएर चाहिँ एकदम तयारी पारिँदैछ। अस्ति 300 बोट बिरुवा लिएको छु होइन, त्यो पनि म देखाउँछु तपाईँहरूलाई। यहाँ जोन बाबु यहाँ सुतिरहेको छ, मस्त लमतन्न परेर। यसरी चाहिँ यहाँ सुपाडीको दल यसरी राखिँदैछ। यहाँ
सुरक्षाकर्मी हो।
150वटा दाना छ यहाँ, 150। र अब तपाईँहरूलाई म यहाँ सुपाडीको बिरुवा देखाउँछु है। यहाँ हेर्नु होला, यो सुपाडीको बिरुवा अस्ति किनेर लिएको है, यो चाहिँ यो किनेर लिएको, अनि एकदम महँगो पर्यो यो बिरुवा, त्यही पनि त्यति अब यहाँ हेर्दा चाहिँ अब राम्रै देखिन्छ होइन, तर त्यति तर ठिकै छ। अब यसले पछि फल्यो भने राम्रो हुन्छ होइन। अथवा यहाँ त सिमेन्टमा त यो तातिएर मर्छ होला हौ, खुट्टा त दह्रो तातियो है। यो अब सार्नु पर्नेछ यो खेतीमा लगेर। अहिले चाहिँ यहाँनिर लिएर राखिरहेको छु है। यसरी पानीहरू छम्किँदै राखिरहेको छु। यहाँ पनि छ है, यहाँनिर 300वटा बिरुवा छ। यहाँ 300वटा बिरुवा लिएको होइन, 300वटा बिरुवा छ यहाँभित्र। यहाँ यसरी राखेको छु। र यहाँ पनि त्यहाँभित्र नआँटेर अब यहाँ यसो ढोका खोल्ने भाग राखेर त्यो भित्र नआँटेकोहरूलाई चाहिँ यहाँ राखेको छु बाहिर होइन। अनि 300वटा बिरुवा लिएको है। र यो चाहिँ भर्खर राखेको, यो चाहिँ आफैले घरमा यो तयार पार्दै गरेको बिरुवा हो होइन। दाना राखेर आफैले दाना राखेर चाहिँ तयार पार्दैछु। र यहाँ हेर्नुहोस् मेवा अनि यो डोडमा अस्ति भर्खर मौरी आएको छ यो डोडमा है। यो डोडमा अस्ति भर्खर मौरी आएको छ। यो डोड मैले बनाएर राखेको पनि भिडियो हालेको छु होइन। अगाडि अगाडि मेरो भिडियो लिस्टमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो डोड बनाएको मैले पुरै कसरी बनाउने भनेर मैले पुरै भिडियो बनाएर हालेको छु होइन। मुढेघार बनाउने तरिका भनेर भिडियोको टपिक छ। यहाँ अस्ति यो मौरी आएको अस्ति सोमबार, आज शनिबार भनेपछि सोमबार ए होइन बुधबारको दिन आएको यो मौरी। यो मौरी बुधबारको दिन आएको, अनि बुधबार आएको होइन। आज तिन दिन भयो आज मजाले बसिरहेछ। तर यिनीहरूलाई अलिक घाम भएको छ हौ, यहाँ घाम भएको यहाँ, किनभने यो माथि ट्याक्क टिन मात्रै छ होइन। अनि यो टिन मात्रै टिन तातिन्छ, अनि त्यो टिन तातिएपछि डोड पनि तातिन्छ होइन। र त्यसलाई अलिकति म्यानेज गरिदिनु पर्नेछ त्यहाँनिर यसो छानाहरू लगाइदिएर होइन, परालको खरको केहीको छाना त्यहाँमाथि लगाइदिनु पायो भनेदेखि त्यो टिन तातिन पाउँदैन। टिन नतातिएपछि डोड पनि अलिक न्यानो हुन्छ होइन। अनि डोड न्यानो भयो भने यिनीहरूलाई सजिलो हुन्छ, बस्छ मजाले। अहिले चाहिँ देखिराख्नु भएको छ तपाईँहरूले होइन। यहाँनिर मुखमा गर्मी भएर मुखमा बाहिर बसिरहेको छ मौरीहरू। ए यो अलिक फोकस भएन राम्रो, यसरी बसिरहेछ। यो गर्मी भएर यस्तो गर्मी छ यहाँ, यस्तो घाम लागेको छ है, पुरै गर्मी छ। अनि यो मौरीहरू पनि अब उनीहरूलाई भित्र चाहिँ गर्मी भएर चाहिँ अहिले बाहिर बसेर चाहिँ एकदम बाहिर बसेको छ होइन मुखमा। र अस्ति मैले त्यो माटोको डोरमा सारेको त्यो बितपाते मौरी थियो, त्यो चाहिँ त्यसलाई चाहिँ कमिलाले खेदाएर त्यो चाहिँ भाग्यो। त्यही दिन त्यसलाई खेदाएर कमिलाले खेदाएर त्यो भाग्यो। अनि त्यही दिन बुधबार यहाँनिर यो डोरमा फेरि मौरी आयो, बुधबार हो अस्ति। अनि त्यो बुधबारको दिन आयो। र यसरी मेवा पनि यहाँ फलिरहेको छ है, फल्दैछ
मेवाको बोटले चाहिँ कति छेलेको छ।
नि बेबी। इस कति मजाले यहाँ दाना लाग्दैछ। तर यो लोकल हो कि यो खै लोकल मेवा नै होला।
हो त्यो लोकल हो कि कति याम्मी पो हुन्छ त।
यहाँनिर त्यो हो, यहाँ साग छरेको थियो यहाँ।
हजुर
अनि त्यो साग छर्दाखेरि यो मेवाको बोट पनि एउटा दाना थियो क्या र उम्रेको थियो, अनि त्यत्तिकै अनि राखिदिएको थियो। ए इस्कुसको बोट पनि छ यहाँ, हेर्नुहोस् ल, इस्कुसको बोट हो यो होइन। इस्कुसको बोट चाहिँ यो लहरा यता आएको छ है।
यहाँ हेर्नु गाइस, नरिवलको बोट, ए के पो सुपालको बोट देखाइदिनु न, कति धेरै छ, कति धेरै छ सुपालको बोट, नत्ती नत्ती राखेको।
यहाँ नरिवल होइन बेबी, सुपारी। हजुर त्यही त अट्टी नअटी राखेको छ नि। अब यसलाई के गर्ने बेबी,
हजुर अब रोप्ने उता उता बालीमा।
कहाँ रोप्ने, कता उता बारीमा?
हजुर
ए अनि भोलि पर्सि फल्छ नि यो इस्कुसको बोट यो है।
हजुर अनि बेच्ने।
यो इस्कुसको बोट मैले आज धेरै दिन पछाडि भिडियो बनाएकोले गर्दाखेरि मैले तपाईँहरूलाई यहाँ सबै देखाउँदैछु। इस्कुसको बोट होइन, अनि मेवाको बोट, यहाँ मेवा यत्रो यत्रो भए है। अस्ति नै यो डोँड राख्दाखेरि अलिक सानै थियो।
अनि गाई, अनि यता उतो के पो चल्लाको चल्ला
हजुर चल्लाको बोट, चल्लाको खोर नि, कुखुरा राख्ने खोर।
होइन। हजुर
यहाँनिर यो खोरमा चाहिँ अस्ति चल्लाहरू राखेको थियो होइन। अनि त्यो चल्लाहरूलाई चाहिँ तल पुऱ्याइयो अहिले खेतीमा होइन। अनि यहाँ हेर्नु होला है, ब्रुडिङको लागि यो लाइट जोडेको, चल्लाहरूलाई न्यानो बनाउनको लागि, तातो बनाउनको लागि होइन। अनि अस्ति यहाँ भएको चल्लाहरू सबै तल खेतीमा पुऱ्याइएको छ। अनि त्यही भएर चाहिँ अहिले यहाँ चाहिँ चल्लाहरू छैन, कुखुराहरू छैन।
त्यो चाहिँ ठुलो भइसकेको छ गाई, त्यो चाहिँ ठुलो भइसकेको छ।
अलिक बढ्दैछ त्यो होइन, बढेर अलिक ठुलो भएको छ। र अब अरू चल्लाहरू निस्किने बाँकी छ होइन, निस्किने बाँकी छ। किनभनेदेखि त्यो ह्याचरीमा अहिले ह्याचरी चलिरहेको छ, ह्याचरीमा हालेको अन्डाहरूबाट निस्केको छैन अहिले चाहिँ, अब अलिक दिनपछि निस्किन्छ। अनि यहाँ हेर्नु होला, यो डोर बनाउनलाई लिएको, यो डोर बनाउनलाई लामो छ यो चाहिँ, तर सानो छ यो, टुप्पोको हो होइन। यो डोर बनाउनलाई लिएको यो। अब यसलाई पनि खोप्नु पर्नेछ। यहाँ अहिले नभ्याएर चाहिँ मैले खोपेको छुइनँ। अनि यस्तै छ। अब यहाँ सुपारीको बिरुवाहरू भयो यिनीहरू है। अनि यहाँ मेवा, मौरी अस्ति भर्खर आएको मौरी मजाले बसिराखेको छ, तर यिनीहरूलाई घाम चाहिँ भइरहेछ, गर्मी। अब यिनीहरूलाई त्यहाँ यसो छाल्की बनाइदिनु पर्नेछ। अहिले यहाँ अब यो सुपारी रोप्नुले गर्दाखेरि अलिक नभ्याएकोले गर्दा भ्याइएको छैन, अनि नभ्याएर चाहिँ बनाउन पाइएको छैन। अब अलिक दिनपछि बनाएर टक्क राखिदिने हो होइन, केयर गर्नुपर्छ। ल आजको लागि यो भिडियो यति नै। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँहरूलाई धन्यवाद। र आजको लागि यो भिडियो यति नै। फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजको लागि टाटा बाई बाई।